ल साथीहरु, आज हामीले नेपाली प्रश्नपत्र 2083 समाधान गर्छौँ। हेर्नुहोस् त, कक्षा 12 को अनिवार्य नेपालीको है। अब हजुरहरूको फुल मार्क भनेको साथीहरु 75 हो। हजुरहरूले पास मार्क हुनलाई साथीहरु 27 ले पुग्छ है, पास हुनलाई गाह्रो छैन। यदि हजुरहरूलाई घुइयाँ जुगाडवाला यस्तै भिडियो मनपर्छ भने सब्सक्राइब बटन गएर घुइयाँ छिल्दिनु होला है, बुझ्नुहुन्छ नि साथीहरु। जति मिमहरू सेयर गर्नुहुन्छ नि त्यसै गरी सब्सक्राइब बटन पनि घुइयाँ छिल्दिनु है। ल साथीहरु, हामी कन्टेन्टमा जाऊँ है। अब हेर्नुहोस् त, सबभन्दा सुरुमा मैले के गर्छु साथीहरु, पेन अन गर्छु है मैले। अब इङ्ग्लिसको कस्तो गर्नुभयो त्यो पनि बताउनुहोस्, इङ्ग्लिसको कतिको हेल्पफुल भयो हाम्रो भिडियोहरू, के के भयो भनेर बताउनु है हल्का। ल ल हेर्नुहोस् त, सबभन्दा सुरुमा क्वेसन नम्बर 1 मा। अब सबभन्दा सुरुमा अब मैले के ट्रिक्स बताउँछु भन्दाखेरि नेपालीको क्वेसन नम्बर सुरुबाट सुरुवात गर्ने कि लास्टबाट कताबाट गर्ने भन्नु होला। अब नेपालीको फेरि मैले इङ्ग्लिसको के भन्थेँ साथीहरू हजुरलाई ग्रामरबाट सुरुवात गर्ने भनेको थिएँ। नेपालीको पनि साथीहरू केबाट गर्ने हो, ग्रामरबाटै गर्ने हो। तर नेपालीको के छ, ग्रामर फर्स्टबाट सुरु हुन्छ नि, त्यहीँबाट ग्रामरबाट सुरु गर्ने। किन भन्नु होला, यदि हजुरले ग्रामरबाट सुरु गर्नुभयो भने ग्रामरमा भनेको मार्क्स काट्न मिल्दैन हजुरले मिलाउनु भयो भने। यदि हजुरले ग्रामर सबै मिलाउनु भयो भने इम्प्रेसन हाई हुन्छ टिचरको अगाडि। इम्प्रेसन हाई हुँदा बित्तिकै के हुन्छ, हजुरले अब किताबको एन्सर लेख्ने, त्यसपछि निबन्ध लेख्ने, त्यसपछि हजुरको प्रतिवेदनहरू, यिनीहरूमा के हुन्छ धेरै मार्क्स आउँछ के, बुझ्नुहुन्छ नि। अब ट्रिक बुझ्नुभयो नि। ल हामी भनेको डाइरेक्ट केमा लागौँ साथीहरू, कन्टेन्टमा लागौँ। हेर्नुहोस् त, तलको अनुच्छेदको अक्षर संरचना र सङ्ख्या पहिचान गर्नुहोस् हेर्नुहोस् त। सबभन्दा सुरुमा के भन्नु, हजुरलाई तिनवटा दिन्छ नि, 3 मार्क्सको आउने हो क्वेसन नम्बर 1 मा त हजुरले बुझ्नुहुन्छ, एक उल्टा गरेर एउटा मिलाएको 1 मार्क्स। हेर्नुहोस् त, परिवर्तन गरे के, अब परिवर्तन हामीले फेरि अक्षर संरचनामा साथीहरू जे उच्चारण गरे त्यही लेख्ने हो नि। नाइन हजुरले भिडियो सर्च गरेर पनि हेर्नुहुन्छ, मैले वान सुट ग्रामर पनि लिएर आउँछु है हजुरलाई, व्याकरणको पनि आत्तिन पर्दैन। हेर्नुहोस् त, परिवर्तन, हेर्नुहोस् त, यो हो चाहिँ, यो हामीले यो बलाई व भन्दैनौँ कि ब भन्छौँ है, यतातिर ध्यान दिनु। हेर्नुहोस् त, प रि बर, यो आधा है, र भनेको आधा खुट्टो काटेर नबिर्सिनु, तन कतिवटा भयो, 4वटा भयो, यसको बल्ल 1 मार्क्स पाउनुहुन्छ यसरी, बुझ्नुहुन्छ नि दुइटै मिलाएर। अब अर्को भनेको श्वास पर श्वास, श्वास हेर्नुहोस् त, श्वास भनेको यो एउटा हो, झुक्नुहुन्छ नि, एउटा हो। पर, पर भनेको अर्को, श्वास पर श्वास, हेर्नुहोस् त श्वास। हजुरले यसमा हेर्नुहोस् त, यो बको खुट्टा तानेर आ गराए पनि मिल्छ, सिधै हजुरले वा गराइदिँदा पनि ठिक हुन्छ है, बुझ्नुहुन्छ। हेर्नुहोस् त, श्वास पर श्वास गराएर यसरी के, यसरी गराउँदा पनि मिल्छ यसमा। हेर्नुहोस् त, झुक्किन पर्ने यहाँ यसरी श्वास पर श्वास तिनवटा जाउने हो। अर्को भनेको सिर्जनशील, सिर्जनशील हजुरले कुनै पनि पेट चिरे स मोटो स आयो भने हामीले के गर्नुपर्छ हजुर, पातलो सरेको छौँ, त्यहाँबाट रस्सो इकार भए पनि हामीले के गर्नुपर्छ, दीर्घ है, यस्तो भए पनि साथीहरू यो गराउनु पर्छ, यो दीर्घ दीर्घ गर्नुपर्छ, रस्सो दीर्घ रस्सो गराउनु पर्छ, यो पनि रस्सो गर्नुपर्छ नजुकिने। हेर्नुहोस् यो सी पनि दुइटै अगाडि बढायो नि, यो गर्नुपर्छ, ध्यान दिने होला। हामीले जे उच्चारण गर्छ त्यही लेखिन्छ क्या। अब सेकेन्डमा भने के आउँछ हेर्नुहोस् त, क्वेसन नम्बर 2 मा भने साथीहरू शुद्ध पारी पुनर्लेखन आउँछ। यसको हजुरले जान्न पर्छ है, शुद्ध पारी के केबाट आउने हो। दुईटा भनेको साथीहरू बडबाट आउँछ। बड भनेको साथीहरू कस्तो भन्दाखेरि एउटा ब र वबाट मिस्टेक, एउटा सबाट, एउटा साथीहरू एबाट हुन्छ मिस्टेक, यस्तै गरी अरू के हुन्छ भने साथीहरू यति तिनवटा मेन हुन् ल भन्नुहोस्। अर्को भनेको अर्को अझै दुईटा भनेको साथीहरू रस्सो दीर्घबाट दुईटा, एउटा फेरि साथीहरू जोड्नेलाई टुक्राइदिन्छ, टुक्राउनेलाई जोड्छ, एउटा भनेको चिन्हबाट, यसरी 6वटा हुन्छ, 6वटा मिलायो भने 3 मार्क्स, 6वटा मिस्टेक हुन्छ है, त्यो कुरा ध्यान दिनु होला। कोही साथीले मिलेकोलाई बिगार्ने, बिगारेकोलाई मिलाउने, फेरि नेगेटिभ मार्किङ पनि हुन्छ। हेर्नुहोस् त यहाँ छिन् यो ब स एबाट हुन्छ भने नि, हेर्नुहोस् त यहाँ अब कहाँबाट छ हेर्नुहोस् त, खोज्दै जाने यस्तै गरी यहाँ ए भयो नि, एबाट एउटा भेटाइयो, अझ दुईवटा हुन्छ नि यसबाट। अर्को फेरि हेर्नुहोस् त यहाँबाट सपना भन्ने, अब सपना भन्ने हो कि के भन्ने पनि थियो जस्तो लाग्थ्यो मलाई, राम्रोसँग नआत्तिने। यहाँ स रहेछ, स हेर्नुहोस् त, खसेरमा यस्तो स हुन्छ र के हुन्छ, पातलो स हुन्छ, यो दुईवटा त भेटियो। अर्को भनेको रस्सो दीर्घ, रस्सो दीर्घ भनेको यो के, हेर्नुहोस् त यो भनेको रस्सो, यो भनेको दीर्घ, हेर्नुहोस् त अर्को फेरि यो रस्सो, यो दीर्घ है साथीहरू, यस्तोबाट एक घन्टा मिस्टेक हुन्छ। हेर्नुहोस् त यो बिचर हो, यो हेर्नुहोस् त बिचर भन्ने कताबाट हुनु पर्थ्यो, यो भनेको रस्सो हुन पर्थ्यो नि, यहाँ दीर्घ दियो। अब अर्को मिस्टेक भनेको हाम्रो दीर्घको हुन्छ। हेर्नुहोस् त दीर्घमा कहाँबाट भयो हेर्नुहोस् त, यो कोहीमा कोही कताबाट हुनुपर्ने साथीहरू, यो दीर्घ हुनुपर्ने, यहाँ के दियो रस्सो, यसबाट पनि सकियो, योबाट पनि भयो, योबाट। अब भनेको हाम्रो जोड्नेलाई टुक्राउँछ, टुक्राउनेलाई जोड्ने। हेर्नुहोस् त यहाँ यो माथि यो माथिमा साथीहरू यता पनि एउटा मिस्टेक रहेछ। यहाँ चाहिँ यत्रो दिन नै फेरि दुईटा दिन्छ एक्जाममा नझुकिनुलाई। यहाँ चाहिँ त भयो तर एक्जाममा दुईटा मात्र दिन्छ के, नझुकिनुलाई। यहाँ चाहिँ एउटा एक्स्ट्रा पनि रहेछ कि, यतातिरबाट पनि हुन पर्यो नि, यो दीर्घ पनि ह्रस्व हुन पर्यो, तर एक्जाममा 6वटा चाहिँ हुन्छ। यहाँ चाहिँ नझुकिनु होला, यहाँ चाहिँ एउटा बढी भएछ कि। तर एउटा हेर्नुहोस् त, यो माथिदेखि यो जोडिन पर्थ्यो नि, तर यसमा के गरेर टुक्रायो, यसलाई हामीले जोड्न पर्यो। अब एउटा भनेको चिन्हबाट हुन्छ है साथीहरू, चिन्हबाट हेर्नुहोस् त। अब कमा, त्यसपछि अरू के हुन्छ भन्दाखेरि क्वेसन मार्क, प्रश्न चिन्ह, त्यहाँबाट पूर्ण विरामबाट हुन्छ कि। हेर्नुहोस् त, अब यहाँ चाहिँ के लाग्छ, अब कतातिर मिस्टेक छ हेर्नुहोस् त। ल हेर्नुहोस् साथीहरू, यहाँ बिचरा बुढो भन्नेमा यहाँ रहेछ कि, मैले अब यहाँ गराउँदाखेरि भएछ कि। यहाँ चाहिँ हेर्नुहोस् त, यहाँ आएछ है, बुझ्नुहुन्छ नि। यहाँ कमा थिएन, बुझ्नुहुन्छ नि, यो कमा थिएन है, बुझ्नुहुन्छ नि, यहाँ कमा थिएन। मैले यसरी यहाँ गराउँदाखेरि यहाँ लेख्दाखेरि यो भयो कि, बुझ्नु नि, प्रिन्ट गर्दाखेरि यहाँ पनि आयो, यहाँ हेर्नुहोस् कमा है, यहाँ भनेको यहाँ आयो पनि चिन्हबाट नै आयो नि, 6वटा मिस्टेक भयो, 3 मार्क्स आयो। अब नेक्स्ट हेर्नुहोस्, अब नेक्स्टमा साथीहरू, अब नेक्स्ट भनेको हजुरलाई क्वेसन नम्बर 3 मा केबाट सोध्छ भन्दा साथीहरू, एउटा पारिभाषिक शब्द, एउटा अनुकरात्मक शब्द पहिचान गर्ने के। पारिभाषिक शब्द भनेको परिभाषा दिन मिल्ने शब्द, अनुकरात्मक भनेको साथीहरू लुरुक्क, खुरुक्क, जुरुक्क, बुरुक्क भन्ने हुन्छ नि, यस्ता यस्ता शब्द के। हेर्नुहोस् त, एक कुन्टा खोज्ने, कुन चाहिँ शब्दको परिभाषा दिन मिल्छ हेर्नुहोस् त, सुनिल भन्नेको मिल्दैन, यो संसदको पनि मिल्छ परिभाषा दिन, त्यहाँदेखि यो संवाददाताको पनि मिल्छ। यो भनेको साथीहरू पारिभाषिक शब्द भयो एउटा है, एउटा गरेर हजुरले के गर्नुपर्छ साथीहरू, वाक्यमा प्रयोग पनि गर्नु पर्यो। हेर्नुहोस् त, संवाददाता भनेको जसले जानकारी दिन्छ। हेर्नुहोस् त, नेपालमा संसद हुनका लागि प्रतिनिधि चुनाव जित्नुपर्छ, यो संवाद होइन कि साथीहरू, यहाँ चाहिँ यो यहाँ अगाडि साथीहरू यो संवाददाता पनि हो, तर यहाँ भनेको खासमा साथीहरू यो शब्द के को हो भन्दाखेरि संसदको है। यहाँ हल्का यति मिस्टेक भएको क्या, नझुकिनलाई। हेर्नुहोस् त, संसद हो नि, संसद हो कि। ल हेर्नुहोस् त, यहाँ संसद है। अब यहाँ अन्डरलाइन पनि गरिदिनुहोस् न, संसद हुनका लागि के दिन जित्न पऱ्यो साथीहरू, प्रतिनिधि चुनाव। अब अनुकरात्मक शब्द भनेको हेर्नुहोस् त, लुरु लुरु, अर्को लुरु लुरु पनि छ, यहाँ खुरु खुरु पनि छ, जुन चाहिँ सजिलो लाग्छ गर्नुहोस्। लुरु लुरु भनेको पनि हिँड्नु जाऊ, खुरु खुरु पनि हिँड्नु जाऊ कि एउटै हो साथी। हेर्नुहोस् त, मेरो भाइ लुरु लुरु विद्यालय गयो, अब मेरो भाइ खुरु खुरु विद्यालय गयो, जे गराए पनि भयो साथीहरू, एउटा गर्नु पर्यो, दुइटै देखाउन पनि पर्दैन। अब नेक्स्ट हेरौँ हेर्नुहोस् त, अब नेक्स्ट भनेको साथीहरू क्वेसन नम्बर 4 मा के आउँछ, पदवर्ग आउँछ है, नझुकिने पदवर्ग के पदवर्ग। अब पदवर्ग भनेको नाम, सर्वनाम, विशेषण। हेर्नुहोस् त, एउटा वैज्ञानिकहरूले भन्ने छ, एउटा छन् भन्ने छ, एउटा उनीहरूले, एउटा सङ्घ, एउटा साथीहरू आवश्यकता को हो साथीहरू, यो को हो आवश्यकता को। प्रिन्ट गर्दाखेरि हल्का मिस्टेक भयो, बुझ्नुहुन्छ, मैले सिकाइहाल्छु 9 पनि, के डर छ र होइन र साथीहरू। अब हेर्नुहोस् त, वैज्ञानिकहरूले भनेको वैज्ञानिकहरूले नाम हो साथीहरू। एउटा नामको ट्रिक के लगाइदिन्छु भन्दाखेरि कुनै पनि शब्दमा लिएर लाई जोड्ने हो भने त्यो सिधै नाम के, नजिक कुनै पनि शब्दमा लिएर लाई जोड्ने हो भने सिधै नाम, वैज्ञानिकले जोड्ने नाम। अब यो पूर्णविरामको अगाडि आउने जुनसुकै पनि के हुन्छ, क्रियापद हुन्छ। तर र हेर्नुहोस् त, र कुनै पनि दुईटा शब्दलाई जोड्छ भने त्यो संयोजक हुन्छ। तर उनीहरू के, उनी, म, हामी, तिमी भयो भने के हुन्छ साथीहरू, सर्वनाम हुन्छ। कुनै पनि शब्दको पछाडि जोडियो भने फेरि के हुन्छ साथीहरू, नामयोगी। अब अर्को सिक्नुहोस् है, अर्को कुनै पनि शब्दमा को, कि, को, रो, री, नो, अब राम्रोसँग है, कुनै पनि शब्दमा को, कि, को, रो, री, ना भन्ने शब्द जोडिन्छ नि, आफ्ना, हाम्रो, यस्तो शब्द सिधै विशेषण हुन्छ आँखा चिम्म गरेर। एउटा के कुरा पनि बुझ्नुहोस् भन्दाखेरि यो भनेको नाम, सर्वनाम, विशेषण र क्रियापद पर्नै पर्छ है, बुझ्नु, यो चारवटा हुनै पर्छ। यिनीहरू दुईटा भनेको अल्टरनेटिभ हुन्छन्, यिनीहरूबाट निपात पनि के के पर्न सक्छ, तर यिनीहरू चारवटा हुनै पर्छ है। नजाने खण्डमा यो चारवटा लेखेर छोड्न पर्यो के, नझुकिन। अब अर्को हेर्नुहोस् क्वेसन नम्बर 5 मा, क्वेसन नम्बर 5 मा के आउँछ साथीहरू, तत्सम र आगन्तु शब्द चिन्ह आउँछ। तत्सम भनेको साथीहरू प्योर नेपाली भनेर सिकाइरहेको थिएँ मैले, संस्कृत शब्द, संस्कृत शब्द ध्यान दिनु होला। आगन्तु भनेको विदेशी शब्द। अब हेर्नुहोस् त, यी संस्कृत तत्सममा के भन्ने हो, प्राचीन, देख्दै नेपाली छ नि प्राचीन गरे। अर्को गुरुकुल पनि भयो, त्यहाँबाट शिक्षा पनि भयो, यहाँ धेरै शब्द छन्। अब हेर्नुहोस् त, आगन्तु भनेको विदेशी शब्द, एउटा इन्टरनेट, इन्टरनेट नेपाली हो होइन, त्यहाँबाट इमेल पनि भइहाल्यो। ल यो देखाउने मात्र हामीले शब्द यस्तै गरी एक्जाममा गएर यस्तै गरी गरिदिनुहोस्। अब नेक्स्ट हेरौँ है साथीहरू। ल अर्को भनेको हेर्नुहोस् त, उपसर्ग र प्रत्यय शब्द छुट्याउने गरे। उपसर्ग भनेको अगाडि जोडिने, जस्तै उपहार, हेर्नुहोस् त उपहार भनेर आयो नि, ल मेरै नाम हेर्नुहोस् त उपहार। अब यो उपसर्ग भनेको पछाडिको अर्थ आउने तर अगाडिको अर्थ नआउने। हार भनेको घाँटीमा लगाउने हार हो, तर उपको अर्थ आउँछ र आउँदैन नि। यही भनेको उपसर्ग भनेको अगाडिको अर्थ नआउने पछाडिको अर्थ आउने, तर प्रत्यय भनेको साथीहरू अगाडिको अर्थ आउने पछाडिको अर्थ नआउने। जस्तै हेर्नुहोस् त कस्तो भन्छ साथीहरू, मानव है, मानव, मानव हो है साथीहरू, यो मानव है साथीहरू, मानव प्लस इ, यो रेफ होइन है साथीहरू, यो रेफ होइन है, ल मानव प्लस इक मानविक, मानव प्लस इक मानविक, मानव प्लस इए मानवीय। नझुकिन यता हेर्नुहोस् है, यहाँ चाहिँ यो म्याटर, यो इले एकदम म्याटर गर्छ है। यो इ भनेको साथीहरू यदि कुनै पनि शब्दमा यस्तो अगाडिबाट आएको छ भने यो युज गर्ने हो, यदि यताबाट पछाडिबाट आएको छ भने साथीहरू यो माथिवाला इ युज गर्नुपर्छ। यहाँ आउँछ कि हेर्नुहोस् त ल। अब यहाँ भनेको एउटा पहिला सबभन्दा सुरुमा उपसर्ग खोज्छौँ, अगाडिको अर्थ आउने। हेर्नुहोस् त अगाडि गएर साथीहरू पछाडिको अर्थ आउने के, अनुशासन। हेर्नुहोस् त अनुशासन, यो लाई भन्ने शब्द देखाउनु पर्दैन, यो धेरै साथीले यो लाई भन्ने देखाउनुहुन्छ के, त्यो यो अक्षर संरचना लाइमा कोसो भन्ने देखाउनु पर्दैन, यो कुरा जान्न पऱ्यो फेरि, त्यो लाई पनि देखाएर पर्दैन, यो भनेको चाहिन्न कि हामीलाई, यिनीहरू जोडिएको के, अनुशासन मात्र हो कि हामीलाई चाहिने। हेर्नुहोस् त शासन भनेको नीति नियममा बस्ने हो, तर अनुको अर्थ आउँछ र आउँदैन। फेरि अनु एउटा केटीको नाम हो भन्नुलाई फेरि यतातिर राख्दैन है, त्यो भनेको नझुकिन। हेर्नुहोस् त अनु प्लस शासन अनुशासन। अर्को हेर्नुहोस् त अभिभावक पनि हेर्नुहोस्, यहाँ अभिभावक पनि छ नि। भावक भनेको साथीहरू यो भावक भनेको म एकदम भावुक छु भन्छ नि, त्यस्तै के अभिको अर्थ आउँदैन, अभिभावक भयो, तर आचरण पनि रहेछ। हेर्नुहोस् त यहाँ काछिम आचरण, आचरण चरण भनेको स्टेप भयो, पछाडिको अर्थ आउने, तर अगाडि आएको अर्थ आउँछ, आ बाबु आ भनेर त त्यो वाला आएन फेरि, नझुकिने ल आचरण। हेर्नुहोस् त अब प्रत्यय, अब प्रत्यय भनेको साथीहरू अगाडिको अर्थ आउने पछाडिको अर्थ नआउने। अब मानवीय हेर्नुहोस् त मानव प्लस इ रे मानवीय, अघि नै मैले भन्थेँ नि मानव प्लस यो इ एकदम म्याटर गर्छ, यो इले एकदम म्याटर गर्छ यसमा। यदि यो पछाडिबाट यो दीर्घ छ भने, यदि दीर्घ छ भने यो माथि रेफवाला इ युज गर्नुपर्छ। यदि रस्सो छ भने हेर्नुहोस् त रस्सो छ भने रेफ नभएको इ, रेफ त होइन तर त्यसरी बुझ्नुहोस्, के बुझ्नुहुन्छ हेर्नुहोस् त सास प्लस इ सास हो। एउटा हजुरलाई बताइदिन्छु, यहाँ फेरि के गर्ने बानी छ धेरै साथीहरूको, मानिस प्लसको मानिसको अगाडिको अर्थ आउने पछाडिको नआउने, त्यस्तो फेरि मिल्दैन है, यस्ता विभक्ति सिभक्ति जोड्न मिल्दैन है फेरि यिनीहरू। हेर्नुहोस् त व्यक्ति प्लसहरू व्यक्तिहरू, मैले त मिलाएर आएको थिएँ, मार्क्स किन आएन, यहीँ भएर आउन्न मार्क्स, यो पनि जान्न पर्यो फेरि। हेर्नुहोस् त यो शिक्षित, हेर्नु त शिक्षा प्लस इ त शिक्षित, नझुक्किने ल नेक्स्ट गरौँ। अर्को हेर्नुहोस् त अब क्वेसन नम्बर 7मा, अब क्वेसन नम्बर सीमा के आउँछ भन्दा साथीहरू यो वचन पुल्लिङ्ग स्त्रीलिङ्गबाट आउँछ। यहाँ चाहिँ के भन्न साथीहरू पुल्लिङ्ग र स्त्रीलिङ्गबाट है। यो भनेको एकदम इम्पोर्टेन्ट है नेपालभरि। अब भन्नुहोस् है मलाई, हजुरको नेपालभरिबाट एउटै पेपर आएको थियो कि फरक फरक आएको थियो, त्यो पनि बताउनुहोस् त, सजिलो हुन्छ नि। ल हेर्नुहोस् त पुल्लिङ्ग, पुल्लिङ्ग भयो यदि केटा मान्छे जनाए बार बुझ्नु नि, केटा जनाए बार केटी बनाउने, केटी जनाए बार केटा बनाउने भन्नु। हेर्नुहोस् त यहाँ क्वेसनले के भन्नु, ऊ काठमाडौँबाट पोखरा गइछ गरे, ऊ भनेको कि यहाँ गइछ भने अगाडिको उले बुझिन्न, गइछ भनेको केटीको जनायो, तर हामीले के गर्नु पर्यो गएछ गर्नु पर्यो। हेर्नुहोस् त ऊ काठमाडौँबाट पोखरा यहाँ गएछ, हेर्नुहोस् त हल्का गएछ बिग्रेर रहेछ नि, ग ए छ, मेरो फेरि यहीँ जेउ छ कि। ल अर्को हेर्नुहोस् त उसले बाटामा धेरै मान्छेहरू देखिछन्, उसले बाटामा धेरै मान्छेहरू देखिछन्, धेरै है साथीहरू, धेरै मान्छेहरू देखिछन्। अब के हामीले के गर्नु पर्यो देखेछन् भन्नु पर्यो, देखेछन्, यहाँ चाहिँ देखेछ पाइयो। अब हजुरले देखेछन् भन्दा अझै राम्रो हुन्छ, यहाँ देखेछन् है भनिदिउँ, यहाँ उन देखेछन् तिमीको कुरा आइरहेको नि, त्यही भएर देखेछ भन्न पनि त भन्न पनि पाउनुभयो, देखेछ। हेर्नुहोस् त उसले बाटामा धेरै मान्छेहरू देखेछ, केटो आयो नि त। हेर्नुहोस् त अर्को पढ्नुहोस्, उसले आफूसँगै बसेको एकजना पुरुषलाई साथी बनाइछ, केटीले के गरे साथी बनाइछ गरे। अब हामीले के गर्नु पर्यो हेर्नुहोस् त, उसले आफूसँगै बसेकीलाई के गर्नु पर्छ साथीहरू, बसेकी, बसेकी, बसेकोलाई बसेकी, यसमा यो पनि ध्यान दिनुपर्छ। हेर्नुहोस् त यो केटो भएर को लगाएको, केटी भएर कि लगाएको, नझुकिने यो बसेकी एकजना, यहाँ पुरुषको ठाउँमा के गर्नु पर्यो, महिलालाई साथी बनाएछ। अर्को हेर्नुहोस् त, पुरुषले लैङ्गिक अधिकारको विषयमा कुरा गरिछ, पुरुषले लैङ्गिक अधिकारको विषयमा कुरा गरेछ हुन्छ है साथीहरू, गरेछ, यहाँ चाहिँ गरेछ है, गरेछ, यहाँ क्वेसनमा गरेछ, नझुक्किन ल, बुझ्नुहुन्छ नि ल, मैले सिकाउँछु नि त, म छु नि त यहाँ साथमा ल। महिलाले लैङ्गिक अधिकारको, यहाँ पुरुष भन्ने कुरा थियो, यहाँ चाहिँ के गर्नु पर्यो, महिला गर्नु, चेन्ज गर्नु पर्यो, महिलाले लैङ्गिक अधिकारको विषयमा कुरा गरिछ, यो मिलो। यसै गरी मिलाउने। अब हेर्नुहोस् त, अब यो भनेको 8 है सेट ए साथीहरू, 8 ल। अब हजुरको यो प्रत्येक क्वेसनमा क र ख हुन्छ, मैले एक उल्टा गर्दैछु है, सन्द सजिलो चाहिँ गर्दैछु हजुरलाई, मैले वान सुट ग्रामर पनि लिएर आउँछु, आत्तिन परेन, बुझ्नुहुन्छ नि। दुईटामा अरमा कुन गर्ने, झुक्किने होइन कि एउटा क्लियर भएर जाने हो पहिल्यै चाहिँ, यो गर्छु भनेर यहाँ उहाँ गएर जुन सजिलो लाग्छ त्यो गर्छु भनेर हुँदैन क्या, के हुन्छ टाइम किल हुन्छ क्या फेरि। हेर्नुहोस् त, करण भए अकरण गराउने गरे, अकरण भए करण, सुल्टो भए भएर उल्टो गराउने साथीहरू, उल्टो भए भएर सुल्टो, बुझ्नुहुन्छ यो। हेर्नुहोस् त, उनीहरूले खेतमा काम गरेका छन्, उनीहरूले खेतमा काम गरेका छैनन्, भइहाल्यो। उनीहरूलाई कामको चटारो छैन गरे, उनीहरूलाई कामको चटारो छ। उनीहरू तनावमा छैनन्, उनीहरू तनावमा छन्। हेर्नुहोस् त कति सजिलो, उनीहरू आत्तिएका छैनन्, उनीहरू आत्तिएका छन्, भइ त हाल्यो। हेर्नुहोस् केही अप्ठ्यारो छ र नेपाली यहाँ त अब ढुक्क सिक्सी सिक्स जानिन्छ किन भन्नुहोस् त, ए प्लस त ल्याउन पऱ्यो नि ल, ठिक छ ल। अब अर्को हेरौँ, हेर्नुहोस् त, अब क्वेसन नम्बर यो 9 है साथीहरू। अब 9 को हजुरलाई कुन गर्नुहुन्छ अरे, यो क वाला गर्ने। अब क र खमा जुनमा पनि दिन सक्छ, यो वाक्य संश्लेषणवाला गर्छौँ कि हामीले। अब यसमा हजुरलाई एउटै वाक्य गराउन पनि भन्छ, विश्लेषण गर्न पनि भन्छ, जटिल वाक्य गराउन पनि भन्छ, नझुक्किने। हामीले के गर्छौँ गर्छ हजुर, वाक्य संश्लेषण गर्छौँ। हेर्नुहोस् त यो सजिलो हुन्छ क्या, तलको वाक्यलाई एउटै वाक्य गराउन भन है, एउटै वाक्य गराउन भन, एउटै वाक्य गराउन एकदम सजिलो। पुन्टु भनेर बुझ्नुहोस् के, पुन्टु। हेर्नुहोस् त यहाँ के भन, मेरो विद्यालय नदीको किनारमा छ। यसरी एकुन्टा भएछ भने यसलाई के भन्छ हेर, सरल वाक्य भन्छ है साथीहरू। सरल वाक्य गराउन पनि पठाउँछ क्या हामीलाई, सरल भनौँ भने यस्तो गर्ने के, एकुन्टा गराउने। हेर्नुहोस् त, यहाँको वातावरण अनुकूल छ, अनुकूल छ अरे, यहाँ पढाइलाई जोड दिएको छ, यहाँ नियमित खेलकुद हुन्छ अरे। अब एउटै वाक्य गराउनु भनेको सबभन्दा सुरुमा टपिक दिने, बुझ्नुहुन्छ नि, टपिक दिने। त्यसपछि साथीहरू के गर्ने भन्दाखेरि अब जम्मैलाई जोड्ने कि कसरी जोड्ने। हेर्नुहोस् त, मेरो यो तलमाथि जसरी गराए पनि हुन्छ है हजुरले, फेरि यहीँ सिक्वेन्सैबाट जानुपर्छ भन्ने छैन। हेर्नुहोस् त, मेरो विद्यालय नदीको किनारमा हुनाले, मैले यहाँ चाहिँ जोडेँ नि, हुनाले जोडेँ, यस्तै गरी सिक्नुहोस्। हुनाले वातावरण अनुकूल भएर, यो भएर, यो बिचको होइन, भएर यसले जोडेकै भएर नियमित खेलकुद र रले जोडे, खेलकुद र पढाइलाई जोड दिएको छ। भ्याइयो त हेर्नुहोस् त, थ्रीमा थ्री आयो नि। अब यसपछि साथीहरू अब क्वेसन नम्बर 10 हेर्नुहोस् त, अनुच्छेदवाला यो प्याराग्राफ यहाँ पढ्नुहोस् ल, अनुच्छेद पढी सोधिएको क्वेसन दिनु अरे। यहाँ साथीहरू हकिङ्स है साथीहरू, हकिङ्स, हेर्नुहोस् त हकिङ्स है, यो स्टेफन हकिङ्स के, हकिङको एक प्रेरक वक्ता पनि थिए। हकिङ्स के थिए अरे, प्रेरक वक्ता के, बोल्ने मान्छे रहेछन्। आफ्नो व्हिल चेयरमा जडित कम्प्युटरको सहयोगले समय समयमा उनले दिएका प्रेरणादायी वक्तव्य अत्यन्तै जीवन उपयोगी छन् गरे। अब यो हजुरले पढ्नुहुन्छ, हकिङ्सको बारेमा आइछ। यो भनेको साथीहरू क्वेसन नम्बर 10 मा भनेको हजुरकै किताबबाट पढ्ने है, तर इङ्ग्लिसमा जस्तो अनसिन हुँदैन कि सिन प्यासेज हो, हजुरले नपढिकन एन्सर दिन पनि मिल्छ, त्यही भएर नझुक्किनु होला। ल हेर्नुहोस् यहाँ के भन्नु, हकिङ्सले के को सहयोगले प्रेरणादायी वक्तव्य दिएका थिए गरेर हेर्नुहोस्, के को सहयोगले भन्नुहोस् त, व्हिल चेयरको सहयोगले हो। मेन एन्सर यो छोटो वा एक कि दुई लाइनमा सक्दिने हो, बुझ्नुहुन्छ नि, 1 1 मार्क्सको, फेरि यसलाई धेरै गराउन थाल्ने होइन। हेर्नुहोस् त, कस्तो जिन्दगी खाली छ अरे, कस्तो जिन्दगी खाली रहेछ हेर्नुहोस् त, कर्म बिनाको कर्म बिना कामको कर्म भयो क्या, बेरोजगारवाला काम के रहेछ अरे साथीहरू, खाली रहेछ अरे। हेर्नुहोस् त, सुतो खाओ घुमफिर गरो हल्ला गरो, त्यो वाला जिन्दगी नराम्रो रहेछ भनेको। हेर्नुहोस् त, गल्तीलाई किन प्रगतिको पथ प्रदर्शकका रूपमा लिन्छ। हेर्नुहोस् त, गल्तीलाई किन, जब हामीले गल्ती गरिन्छ तब त सिकिन्छ होइन र, एकचोटि फेल भयो भने अर्कोचोटि त ए प्लस हानिन्छ भन्ने ढुक्क हुन पऱ्यो नि तपाईँहरू, त्यही भनेको। हेर्नुहोस् त, बिना गल्ती केही पनि हासिल गर्न नसक्ने भएकाले पथ प्रदर्शक हो, यो पनि भयो। अब हेर्नुहोस् त, नयाँ तथ्य पत्ता लगाउन कुन शक्ति अपरिहार्य छ गरे। हेर्नुहोस् त, नयाँ शक्ति, हेर्नुहोस् त, नयाँ तथ्य पत्ता लगाउन इच्छा शक्ति के, will power हुन पर्यो क्या, will power. तपाईँसँग will power छ भने एकै दिनमा मैले भनिहालेँ नि, नपढिकन 65 ल्याउने के, घुइयाँ जुगाड लगाउने होइन, नपढिकन घुइयाँ जुगाड लगाएर 65 ल्याउने तरिका पनि सिकाउँछु मैले साथीहरू, आत्तिन पर्ने होइन र नपढिकन। ल, तर के हुन पर्यो, will power हुन पर्यो, इच्छा शक्ति हुन पर्यो। ल हेर्नुहोस् त, अर्को केमा भने हकिङ्सले कसरी शारीरिक अशक्तमाथि विजय प्राप्त गरेका थिए। हेर्नुहोस् त, इच्छा शक्ति के, हेर्नुहोस् त, विल पावरको कुरा निकालेँ नि मैले, नपढिकन नेपालीमा 65 ल्याएर आउने घुइयाँ जुगाड सिक्दैछ मैले। ल साथीहरू, आज हामीले भनेर भाइरल छ नि, त्यही भनेर बुझ्नुभयो। हेर्नुहोस् त, अर्को ज्ञान शक्तिले गर्दा शारीरिक अशक्तता विजय प्राप्त गरेका थिए, यो त भइहाल्यो। अब साथीहरू हामी कहाँ जान्छौँ, क्वेसन नम्बर 11 मा। ल हेर्नुहोस्, क्वेसन नम्बर 11 मा केबाट सोध्छ भन्दा साथीहरू, यो भनेको बुदा टिपोट र सारांश लेखन है। हेर्नुहोस् त, मैले केबाट गरेको छु साथीहरू, यो बुदा टिपोट र सारांश लेखन भने यहीँ उसो यो देखाउन गाह्रो हुने भएर यसैबाट गरेको है मैले, यसमा रोक्नु त क्लियर गरिदिन्छु यो। ल सरी है साथीहरू, सरी। ल एहे, यहाँ फेरि जेउ मात्र, ल यहाँ नि सरी सरी सरी। ल ल हेर्नुहोस्, ल यहाँ चाहिँ झुक्किन पर्ने। अब यो बुदा टिपोट कसरी गर्ने होला भनेर बुदा टिपोट गर्ने सिकाइदिन्छु मैले। हामीले देखाउन पर्ने बुदा भनेको कतिवटा साथीहरू, चारवटा बुदा होइन साथीहरू, चारवटा छ ल, चारवटा बुदा, त्यसपछि सारांश लेख्ने। एकचोटि चेक गरौँ त कतिवटा, मैले बिर्सेँ है। ल फेरि चारवटा जस्तै लाग्छ मलाई। ल रुक्नु त, कतिवटा बुदा हो, चारवटा बुदा हो, चारवटा चाहिँ बुदा हो। झुक्किन परेन सर, ट्रिक सिक्नुहोस् त, बुदा कसरी टिप्ने, कहाँ कहाँबाट। एउटो भनेको साथीहरू फर्स्ट लाइनको बुदा टिप्ने, दुईटा बिचबाट तान्ने, बुझ्नुहुन्छ, एउटा भनेको लास्ट लाइनको। सकिहाल्यो। नयाँ नयाँ के गराउनु पर्छ भन्ने जो खोज्न परेन। तर यस्ता थिए, यस्ता शब्द फेरि लेख्न पाइन्न है, यस्ता शब्द लेख्न पाइन्न, छन् भन्ने लेख्न पाइन्न। अब के लेख्ने हो त खासमा, अब यहाँ हेर्नुहोस्, यसको सट्टा के लेख्ने गरे, हुनु भनेर लेख्ने, हुनु, त्यहाँबाट कमा दिने है, हुनु, त्यहाँबाट दिएको, त्यहाँबाट कमा दिने, त्यहाँबाट हुनुपर्ने, त्यहाँबाट यहाँ कमा है साथीहरू, यो होइन है साथीहरू, यो कमा हेर्नुहोस्, कमा दिने, त्यहाँबाट बनाएका एका धर्ने, त्यहाँबाट लास्टमा बल्ल पूर्णविराम दिने, बुझ्नु, लास्टमा पूर्णविराम दिने, चारवटा बुदा टिप्पियो। यसपछि हामीले सारांश लेख्न पर्छ। हेर्नुहोस् त, टपिक पनि दिनु होला है, वैज्ञानिक हकिङ्स गरे। हेर्नुहोस् त, अब सारांश लेख्दाखेरि कसरी लेख्ने भन्दाखेरि, अब तपाईँले यसलाई गर्ने होइन, धेरै साथी फेरि यसको थर्ड गराउनुहुन्छ क्या। हामीले के गर्नु पर्यो, त्यो प्यासेज अघिनको पढ्न पर्यो। त्यसमा मानौ 100वटा छ भने, बुझ्नुहुन्छ नि, त्यसमा 100वटा छ भने त्यसको 1/3 भनेको साथीहरू 33 हुन्छ कि। यदि मानौ 200 भए कति हुने भयो, 66। 150 भए कति हुन्छ साथीहरू, 150 भए हजुरले 4 तिया 12 भनेपछि 4 तिया 12 भनेपछि हजुरले 40वटा जति गरिदिनुहोस् कि, 40 पनि पर्दैन, 40वटा गरिदिनु ल, केही भएन ल। यसरी जान्नु पऱ्यो, बुझ्नुहुन्छ नि। हेर्नुहोस् त, अब यसमा फेरि हजुरले जसरी यसमा भनेको यहाँ अपूर्ण लेख्ने होइन कि, यहाँ भनेको वक्ता थिए भन्न पऱ्यो कि, थिए, यसरी जोडेर लेख्न पऱ्यो। हेर्नुहोस् त, यसरी पूर्ण विराम हुने गरी लेख्न पऱ्यो, यसरी हेर्नुहोस् त, पर्छ हाल लेखियो नि त। तर लास्टमा यो भनेको यदि यो यसरी देखाउनुहुन्छ भने अझै बेस्ट हुन्छ। हेर्नुहोस् त, जम्मा शब्द भनेको साथीहरू यहाँ चाहिँ 100 हो, नझुक्किनु, 100, जम्मा शब्द 100, एक तृतीयांश कति हुन पर्दो रहेछ साथीहरू, एक तृतीयांश भनेको साथीहरू हाम्रो यहाँ हाम्रो 100को 33 हुन पर्थ्यो, तलमाथि लेख्ने, यहाँ ट्रिक पनि सिक्न पऱ्यो के। अब भएको शब्द भनेर कि दुई चार शब्द थोरै लेख्ने कि दुई चार शब्द धेरै लेख्ने, ट्याक्कै एकुरेट गर्नुहुन्न। फेरि एकुरेट त कहाँ सकिन्छ र, होइन, गर्न पनि सकिन्न। त्यही भएर के गर्नु पऱ्यो अरे, सन्द सुरुमा टोटल शब्द लेखिदिनु। यहाँ छिम कतिवटा मानव 200 छ भने 200को हुनपर्ने त हाम्रो 66 67 हो। अब हुनुपर्ने भनेको साथीहरू एक तृतीयांश हुनुपर्ने भनेको 66 हो। अब भएको शब्द भनेर यहाँ चाहिँ हामीले कि 70 लेखिदिने कि 60 लेखिदिने, यति बुद्धि पुऱ्याउन पऱ्यो, ट्याक्कै करेक्ट नलेख्नु होला। यो पनि भयो। अब नेक्स्ट हेर्नुहोस् त, ल अब क्वेसन नम्बर 12 भनेको केबाट आउँछ साथीहरू, 12 भनेको लेखनबाट आउँछ गरी। यहाँ चाहिँ केबाट दियो भन्दा विज्ञापनबाट दियो है साथीहरू। विज्ञापन हल्का यहाँ मिस्टेक छ, नझुकिने, स्पेलिङ चाहिँ नजान्नु, हेर्नुहोस् ल, मैले पनि लेखाइदिन्छु ल। यहाँ चाहिँ झुक्किन पर्ने ल, विज्ञापन नि विज्ञापन दिएछ कि हामीलाई के को विज्ञापन गरे। हेर्नुहोस् त, हजुरको स्कुलमा एउटा नेपाली टिचरको आवश्यकता रहेछ गरे। हेर्नुहोस् त, कसरी गर्न पर्यो गरे गर्दाखेरि ट्याक्कै यसलाई फर्मेट गराएर लेख्न पर्छ। हेर्नुहोस् त, यो फर्मेट है साथीहरू, यो फर्मेट हेर्नुहोस् त, फर्मेट गराउनु पर्छ। यस्तो आयो हेर्नुहोस् त, नेपाल विज्ञान प्रविधि अनुसन्धान पदपूर्ति समितिको आवश्यकताको विज्ञापन, पहिलो पटक प्रकाशन मिति, यहाँ चाहिँ जुन डेट लेख्न पनि पाउनु, मैले 71 लेखिदिएँ, 10 महिना 30 गते।
विज्ञापन नम्बर लेख्नुहोस्। अब स्टार्टिङ कसरी गर्नुहुन्छ, यस कार्यालयमा रिक्त रहेको नेपाली शिक्षकको पदपूर्ति गर्नुपर्ने भएकाले यो सूचना प्रकाशन गरिएको हो। योग्यता पुगेका दक्ष तथा अनुभवी नेपाली नागरिकताले हस्तलिखित दस्तखतसहित 2 प्रति फोटो, हामीले व्यवहारिक लेख्न पर्यो नि, 2 प्रति फोटो र दस्तखत दस्तुर 2000 दस्तुर है साथीहरू, दस्तुर र दस्तुर, यो दस्तखत यहाँ फोटो र यो दस्तखत यहाँ आइन्छ साथीहरू, दस्तुर रु 2000 भाउचरसहित प्रस्तुत गर्नुपर्ने छ। पद भनेको नेपाली शिक्षक, अब योग्यता चाहियो नेपालीमा स्नातक, तलब 25,000, अब 1 लाख लेख्दिनँ के भएर होइन र, लेख्न त के भएर ल। त्यहाँबाट सम्पर्क मिति हेर्नुहोस् त, यति गतिभित्र सम्पर्क गर्नु पर्यो। त्यहाँबाट कसले आइछ भने नेपाल विज्ञान प्रविधिको आयोग भनेर लेख्नुहुन्छ। अब नेक्स्ट हेर्नुहोस्, अब नेक्स्ट भनेको साथीहरू क्वेसन नम्बर 13 मा साथीहरू यो टिप्पणी र उसो अर आउँछ, बुझ्नुहुन्छ नि, टिप्पणी र यो प्रतिवेदन अर आउँछ। हजुरले प्रतिवेदन गर्नु होला कि, बुझ्नुहुन्छ नि, प्रतिवेदन। हेर्नुहोस् यहाँ के भन्नु, यो प्रतिवेदन फिक्स क्वेसन है, बुझ्नुहुन्छ, फिक्स क्वेसन हो कि, लेखेर राख्नुहोस्। अब यहाँ जे पनि भन्न सक्छ, तर प्रतिवेदन फिक्स हो, यही प्याटर्न लेख्नु होला। हेर्नुहोस् त, आफूले गरेको शैक्षिक भ्रमणको चर्चा गर्दै एउटा प्रतिवेदन तयार पार्नुहोस् है साथीहरू, पार्नुहोस्। ल यहाँ नगर्नु ल, पार्नुहोस्। मानव तपाईँ आयुष गरेर यहाँ भनिदियो होइन, यदि भनेन भने हजुरकै नाम लेख्नु, हजुर राम श्याम गीता हरि नौपाने जे होस्। विद्यालयको नाम फेरि के रहेछ अरे, हिमाल मावि है, हिमाल मावि रहेछ। हेर्नुहोस् त, लुम्बिनीको प्रतिवेदन यसै गरी ट्याक्क हेर्नुहोस् त, चट्ट पारेर टपिक दिने। पाल्पा जिल्लाको, अब को को साथीहरूले पाल्पाबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नु होला है, पाल्पाबाट कति हुनु रहेछ, म पनि पाल्पाली हो क्या, त्यही भएर सोधेको। ल हेर्नुहोस् त, पाल्पा जिल्लाको तानसेन 12 लुङ अवस्थित हिमाल माविको कक्षा 12 है साथीहरू, 12 शैक्षिक भ्रमण कार्यक्रम सम्पन्न भयो। विद्यालयका करिब 30 जना विद्यार्थी र 2 जना शिक्षक आबद्ध कार्यक्रम 2082 1 महिना 12 गते सञ्चालन भई सोही दिन सकियो। यो प्रतिवेदन किन गराइन्छ भन्दा हामीले कुनै पनि एउटा इभेन्ट गरियो, त्यसको लास्टमा के के भएको थियो भनेर एउटा बुझाउन पर्छ नि त अगाडि ठुला मान्छेलाई, त्यही त्यसैलाई गराउने कि। हेर्नुहोस् त, यहाँ चाहिँ अब हेर्नुहोस् त, यो नहेर्नु होला। ल, भ्रमणको क्रममा लुम्बिनी धार्मिक महत्त्वबारे अध्ययन गर्ने उद्देश्यले 3 घण्टा यात्रा गरेर उक्त टोली लुम्बिनी पुगेको थियो। हिन्दू र बौद्ध धर्मको भनेर लेख्नुहुन्छ। यसरी हल्का त्यसमा डिपमा लेखिदिनुहोस्। लास्टमा भनेको पौराणिक दृष्टिले महत्त्वपूर्ण ठाउँ हुँदाहुँदै पनि पर्यटकको लागि होटेल नहुनु। अब समस्या लेख्नुहुन्छ है, यहाँ भनेको परिचय लेख्ने, हल्का परिचय भन्दा पनि कहाँबाट को को जाँदैछ भनेर लेख्ने। यसमा भनेको मेन कुरा लुम्बिनीको बारेमा लेख्न पर्यो। यहाँ भनेको त्यहाँ भएका प्रब्लमहरू के, त्यहाँ भएका प्रब्लम के रहेछ हेर्नुहोस् त, होटेल नहुनु गरे, सरकारले राम्रोसँग नहेर्नु, अझै छ यसको रोक्नुहोस् है, यो 5 मार्क्सको नि त। त्यसपछि लास्टमा भनेको सो हुन सकेको खण्डमा लुम्बिनी नेपालमा नभएर संसारमा प्रख्यात हुनेछ भनेर लास्टमा समाधान पनि लेख्न पऱ्यो हजुरले, यस्तो गरेमा हाम्रो यो पनि पुग्छ। त्यहाँ लास्टमा यसको मिति लेख्न नबिर्सिनु होला है, मिति लेख्न, यहाँ हेर्नुहोस् मिति लेख्न। तर प्रतिवेदक भनेर आयुष हिमाल मावि। अब एउटा के टिप्स पनि सिकाउँछु भन्दा साथीहरू, यदि हजुरको मानव यो 5 मार्क्स हो, यहाँ चाहिँ सकियो यो पेजमा। अब क्वेसन नम्बर अर्को क्वेसन भनेको यसैबाट सुरुवात नगर्ने, बुझ्नुहुन्छ नि, अर्को पेज युज गर्ने। कुनै पनि 4 मार्क्सको 5 मार्क्सको क्वेसनलाई नयाँ पेज युज गर्ने, त्यो कुरा पनि सिक्नुहोस्। मैले त यहाँ गरेको छैन, तर हजुरले गर्ने हो भनेर। अब हेर्नुहोस् यहाँ के भनौँ, कुनै एकको है, कुनै एकको उत्तर लेख्नुहोस्, उद्धरणले व्याख्या गर्नुहोस् भने। हामीले क्वेसन नम्बर 14 मा साथीहरू के जान्न पर्छ भन्दाखेरि साथीहरू, कि आमाको सपनाबाट आयो ढुक्क, कि हामीलाई बोलाउँछन् हिमचुलीबाट, एउटा त पर्छ पर्छ। यसमा पनि करह अप्सन हुन्छ। हजुरले के मात्र प्रिपेयर गर्नु गरे, कविता मात्र प्रिपेयर गर्नु, सजिला पनि कविता भनेको दुईटा छ, बुझ्नुभयो नि। कि हामीलाई बोलाउँछ हिमचुली, कि आमाको सपना। मैले यहाँ के गर्छु, आमाको सपना गर्छु। अब फेरि के गर्न पर्यो भन्दा यहीँ आमाको सपना भनेर सोधिदियो भने यही एन्सर डिट्टु कपी गरेर छापिदिनुहोस्। हेर्नुहोस् त, हेरौला त हुरी भएर आउने हो, तिमी पात भएर पछ्याउनेछौ। अब हेर्नुहोस् त, अहिलेको क्रान्तिले पनि हजुरले जान्न सक्नु। हेर्नुहोस् त, स्वच्छन्दवादी प्रगतिशील धाराका सशक्त व्यङ्ग्य विद्रोही एवं क्रान्तिकारी कवि गोपाल प्रसाद रिमालद्वारा रचित आमाको सपनामा निरङ्कुश शासनको, राणा शासनको चित्रण गरिएको छ। हेर्नुहोस् त, कति राम्रो शब्द लेखियो। यस्तो यो यति लेखिदिनुहोस् त हजुरले, यति लेखिदिनुहोस् हजुरलाई यो 4 मार्क्सको 3.5 कसले काट्छ र।
कसले काट्छ 3.5, यस्तो शब्द लेखिदिनुहोस् त। अब बिचमा भनेका त अब यहाँ के के भएको उसमा कवितामा यहाँ पढ्नु, तर कन्क्लुजन हेर्नुहोस् है, कन्क्लुजन तिनवटा प्याराग्राफ गराउनु पर्छ भनेर जान्नुहोस् है, तिनवटा प्याराग्राफ गराउनु पर्छ। हेर्नुहोस् त लास्टमा अन्त्यमा भनेर सपना भनेको प्रजातन्त्र र हुरी भनेको प्रजातन्त्र ल्याउने गरिएको प्रयास हुन्, ज्ञान शिक्षा र क्रान्तिले सुशासन ल्याउने सङ्केत छ, होइन त भन्नुहोस् त। यो पनि भइहाल्यो। यसो तिनवटा प्याराग्राफ गराउने है, बुझ्नुहुन्छ नि, बल्ल मार्क्स आउँछ कि नेपाली यहाँ। बल्ल। अब नेक्स्ट हेर्नुहोस् त, अब यहाँ भनेको क्वेसन नम्बर 15मा, अब 15मा के दिन्छ हजुरलाई, यसरी एउटा छोटो छोटो प्याराग्राफ दिन्छ, त्यसपछि अरा आ गरेर दुईवटा क्वेसन दिन्छ नि, हो कि भन्नुहोस् त। हो, यहाँ के भन्यो, उनी ओटिल्ल हामीलाई कहाँ जाने हरू भन्नु पर्ला हिमालको बुटी खोज्नलाई। यो केबाट चाहिँ त हामीलाई बोलाउँछ हिमचुलीबाट दिएछ है साथीहरू, हल्का अशुद्ध भए पनि बुझ्नुहुन्छ। हेर्नुहोस् त, गोरेटोमा कस्तुरीले तिरन्च्यापी होलान्, पातै पातमा चरा नाच्ने पातले होलिन् भनेर यहाँ भन्नु होइन। अब बुझ्नुहुन्छ यो, हेर्नुहोस् त माथिको कवितामा कस्तो परिवेशको चित्रण गरिएको छ अरे, अब बुझ्नुहुन्छ नि। हेर्नुहोस् त कवितामा के छ, प्रकृतिको चित्रण गरिएको छ। यो भनेको हामीलाई बोलाउँछ हिमचुली भनेको नेचुरल हो नि त, नेचरको बारेमा छ, यो भइहाल्यो। अब यसको यो 2 मार्क्सको लागि कति लेख्ने हेर्नुहोस् त, 2 4 5 यति लेखे इनफ हुन्छ। यहाँ मैले कति लेखेको छु हेर्नुहोस् त, यति भनेको सफिसियन्ट हुन्छ है हजुरलाई। अब यहाँ अमा यस्तै गरी लेख्नु होला। हेर्नुहोस् त, राइटिङलाई एकदम ध्यान दिनु होला। एउटा मैले के भन्छु भन्दाखेरि जो जसको राइटिङ नराम्रो छ, राइटिङ नराम्रो भएर केही भएन, तर केरमेट गर्ने बानी नगर्नु होला, फिटिक्कै केरमेट गर्ने होइन। किन केरमेट गर्नुभयो भने मार्क्स घट्दै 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 जान्छ। अहिले छिटो निकाल्ने हो पेपर पनि, त्यो कुरा पनि ध्यान दिनु होला। छिटो निकाल्ने भएर के गर्ने हो, हजुरको राइटिङ एकदम म्याटर गर्छ, त्यही भएर राइटिङ राम्रो गराउनु, केरमेट नगर्नुहोस्। ल अब हेर्नुहोस् त, माथिको कवितांश हिमालको बुटी खोज्नु भन्नुको अर्थ के हो? हेर्नुहोस् त, हिमालको बोटी खोज्नु भनेको अब घुम्न जाने मान्छेहरू हिमालमा माथि माथि जाँदाखेरि के जडीबुटी, त्यसपछि यार्सा गुम्बा, सर्पगन्धा खोज्नु भनेर जानकारी दिन खोजिएको हो भनेर के। यसमा भनेको दुईटा दिन्छ है हजुरलाई, जसलाई जुन सजिलो लाग्छ त्यही गर्न पाउनुभयो। अब मानौ यो मैले त कविताको बुझिनँ भन्नु भने अर्को अप्सन पनि हुन्छ यसमा, दुइटै अ I गरेर दिन्छ क्या, रोज्न पाइन्छ क्या हामीले। अब नेक्स्ट हेर्नुहोस् ल, अब 16मा पनि साथीहरू के हुन्छ, अरै हुन्छ है साथीहरू, यो जुन गर्न पनि पाउनुहुन्छ। हेर्नुहोस् त यहाँ के भन्नु, छोराछोरीको माया, लोग्नेको माया, अरूको माया छुट्टा छुट्टै हुन्, मायाको आफ्नै विशेषता छ। यस भनाइलाई मातृत्व कथाका आधारमा आफ्नो तर्क प्रस्तुत गर्नु। यस्तो यो 16मा हुन्छ नि, यो तर्कवाला लेख्नु होला है, बुझ्नुहुन्छ नि, तर्कवाला के, तर्कवाला लेख्नुभयो भने सजिलो हुन्छ के, सजिलो भन्दा पनि मार्क्स पनि धेरै आउँछ तर्कमा। अब यस्तो आफ्नो भनाइ पुष्टि गर्नु हो भन्ने कुरामा के गर्नु साथीहरू, पक्कै पनि भनेर लेखिदिनु होला, यसले एक इम्प्याक्ट आइगर्छ के। पक्कै पनि हेर्नुहोस् कस्तो सुन्ने हो, पक्कै पनि कति मजाक सुन्ने होइन भन्नुहोस् त। पक्कै पनि छोराछोरीको माया, लोग्नेको माया, अरूको माया छुट्टा छुट्टै हुन्, मायाको आफ्नै विशेषता छ। अब किन के भनेर पोइन्ट गराएर बुलेट पोइन्टमा लेख्नु होला। अब नेपालीमा पनि बुलेट पोइन्टमा लेख्न पाइन्छ र सर भन्नु होला, यस्तो उसमा लेख्न पाइन्छ कि आफ्नो तर्क दिनेमा पाइन्छ, बुझ्नु नि। तर्क दिनेमा यस्तै गरी लेख्नुभयो भने धेरै मार्क्स आउँछ, यो कुरा पनि जान्नु होला। मैले यहाँ पेपर सल्युसन यहीँ आउँछ भन्दा पनि हजुरले एन्सर प्याटर्न सिक्नुहोस्, कसरी लेख्ने यो सिक्नुहोस् होइन, कसरी टाइम म्यानेज, त्यो सबै सिक्नुहुन्छ कि आत्तिन परेन। हेर्नुहोस् त स्टार गराउँदै लेख्ने, हेर्नुहोस् त कतिवटा गराइदिने, चारवटा गराइदिनुहोस् त, चारवटा गराइदिनुहोस् त। यहाँ चाहिँ जब ममताको पतिको जहाजमा दुर्घटना भई मृत्यु भएपछि सुबोधको साथ र माया छुट्टै महत्त्व थियो होइन र भन्नुहोस् त। त्यति बेला छुट्टै सुबोधभन्दा अरू त को छ र भन्ने भएको थियो ममतालाई। तर सुबोधले ममताको छोराछोरीलाई धम्काउँदा गाली गर्दा सम्बन्धमा खटपट भयो। अब आफ्नो छोराछोरीको माया त छुट्टै हुन्छ, फेरि अब माया त लगाइहाल्छ, माया त माया हो। अब हेर्नुहोस्, ममताको छोरीको दुर्घटना हुँदा सुबोधले बहाना पार्दै ममतालाई सुबोधको सम्बन्ध के हो तोडियो के। अब छोरीलाई दुर्घटना भएछ जाउँ भन्दा मलाई त सन्चो छैन भनेर नाटक पार्न थाले त। अब अर्को हेर्नुहोस्, शारीरिक मायाभन्दा पनि आत्मीय माया ठुलो छ भन्ने सुबोधलाई त्याग गरे होइन। ममताले किन त्याग गरेको अरे, शारीरिक माया त साथीहरू 2 वर्ष होला, अब मानव प्लस टूमा हजुरको लभ पनि कतिवटा पऱ्यो, अब यो भनेको त 2 वर्ष सकियो पनि होला, कतिको होइन ब्रेकअप भयो के के भयो, तर आत्मीय माया हुनपर्छ कि साथीहरू, आत्मीय माया। त्यही भएर आत्मीय माया भनेको सधैँभरिको लागि। तर लास्टमा भनेको कन्क्लुजन लेख्न नबिर्सिनु। हेर्नुहोस् त, त्यसैले माया र स्नेह व्यक्ति अनुसार फरक फरक हुन्छ र शारीरिक मायाभन्दा आत्मीय माया ठुलो हुन्छ, यो पनि भयो। अब हेर्नुहोस् त साथीहरू 17मा है, 17मा एकदम इम्पोर्टेन्ट भनेको साथीहरू एक चियान एक चियान आजसम्म टुटेको छैन है, रेकर्ड तोडेको छैन। एक चियान पर्छ पर्छ पर्छ, त्यही भएर यही एन्सर घोक्नुहोस् बरु। हेर्नुहोस् कति राम्रो लेखेको छु मैले, कति राम्रो भाषामा लेखिएछ। ल हेर्नुहोस् त, एक चियान क्वेसन सोद्धा बित्तिकै एन्सर एउटै लेखिदिन्छु, झुक्किन पर्ने क्या, एन्सर फरक क्वेसन अनुसार एन्सर फरक फरक लेख्न पर्छ छैन। यो क्वेसन एक चियान भनेपछि नानी थगुलाई ल्याउनै पर्यो कि कथामा। ल भइ त हाल्यो। हेर्नुहोस् उपन्यासको समाजमा कस्तो अवस्थाको चित्रण गरिएको छ बयान। हेर्नुहोस् ट्याक्क यो 8 मार्क्सको हो नि, 8 मार्क्सलाई ट्रिक पनि सिक्नुहोस् है। 8 मार्क्सलाई के गर्ने ट्याक्क टपिक हेर्नुहोस् त, एक चियानको सामाजिक अवस्था हेर्नुहोस् कति राम्रोसँग टपिक लेखियो। यस्तै गरी टपिक लेख्ने बानी पनि गर्नुहोस् तपाईँहरूले पनि। त्यसपछि परिचय, यसलाई पनि 3टा प्याराग्राफ गराउन पर्छ है। हेर्नुहोस् त के भनेर लेखियो यहाँ चाहिँ साथीहरू, यो साथीहरू रेफ है। हेर्नुहोस् त, आदर्शोन्मुख सामाजिक यथार्थवादी औपन्यासिक धारामा औपन्यासिक धारालाई अँगाल्ने प्रगतिशील उपन्यासकार हृदयचन्द्र सिंह प्रधानद्वारा संरचित एक चियान उपन्यास आदर्शवादी सुधारक श्रमजीवीहरूको सपना हो अनि श्रमसाध्य जीवनको इतिवृत्त हो। हजुरले एकदम इम्पोर्टेन्ट हेर्नुहोस् त, यो ट्याक्क घोकेर जानु होला है। यत्तिको लेखिदिनु भयो भने सुरुमा यति मिठो लेखिदिनु भयो भने नि 8 मार्क्समा साथीहरू 6.5 आउँछ कि। बिचमा बरु सेकेन्डमा बरु अरू अरू आफ्नै भाषामा लेख्नु होला, केही भएन, तर यो फर्स्ट प्याराग्राफ भनेको यस्तो मिठो लेखिदिनु कि यहीँ घोकिदिनुहोस्। हेर्नुहोस् त कस्तो राम्रो राम्रो शब्द लेखिएछ यहाँ, यति लेखिदिनु भयो भने त कस्तो इम्प्रेसन पर्छ तपाईँ आफै बुझ्नुहोस् कि। छातीमा हात राखेर भन्नुहोस् त यति लेख्दाखेरि कस्तो इम्प्रेसन पर्छ, बुझ्नुभयो नि। ल हेर्नुहोस् त, अब सेकेन्ड प्याराग्राफमा त अब आफै लेख्नुहुन्छ। हेर्नुहोस् त, एक चियान उपन्यासमा जातीय आर्थिक सामाजिक भेदभाव देखाएको छ। जब अब यो गोदत्त प्रसादले अब कसरी हेर्नुहोस् त, गोदत्त प्रसादले उसलाई नानी थगुलाई कसरी माया जालमा पार्छ, त्यसपछि अब नानी थगुलाई बिहा गर्नको लागि त साउ ठालुले हेर्नुहोस् त कसो गर्छ, त्यसले पनि अब गोदत्त प्रसादको परिवार, के अरे गोदत्त प्रसाद भन्दा नानी थगुको परिवारलाई त नयाँ मिसिन दिन्छ कपडा बुन्ने, त्यो उसो गर्ने। अब अन्तर्जातीय दाइ विवाह पनि देखाएको छ, डोको नाम्लो, त्यहाँ दाइजो पनि देखाएको छ। यसमा दाइजोको सट्टा के लेखन गरे उसले नानी थगुको परिवारले, डोको नाम्लो कुटो कोदालो, यस्तै कुरा लेख्नुहुन्छ। अब नेक्स्ट हेर्नुहोस्, अझ यतातिर पनि छ है, यहाँ नआत्तिनु है। हेर्नुहोस् त, यसमा पनि अझ लेख्ने यहाँ स्त्री लम्पट, यहाँ भएका जति सबै विभिन्न घटना लेख्नु। त लास्टमा कन्क्लुजन हेर्नुहोस् त, कन्क्लुजन फेरि एकदम इम्पोर्टेन्ट। हेर्नुहोस् त कन्क्लुजन कति राम्रो लेखेको छ। अन्त्यमा एक चियान उपन्यासले वैवाहिक सम्बन्धले जातीय सद्भाव अनि सांस्कृतिक मेलको राष्ट्रिय एकता मजबुत हुने सन्देश दिन खोजेको छ। हेर्नुहोस् त कति मिठो शब्द होला यहाँ। वर्तमानमा हेर्नुहोस् त, वर्तमानमा हुने दाइजो प्रथा, तर भड्किलो है साथीहरू, भड्किलो भोज, त्यहाँबाट आडम्बर संस्कारलाई त्यागी अहङ्कारिक है साथीहरू, अहङ्कारिक है साथीहरू, अहङ्कारिक भनेको साथीहरू डाह गर्नेवाला कि, एवं प्रगतिशील विचारलाई अपनाई समृद्ध समाज निर्माणका लागि हामी सबै जुट्नुपर्छ भन्ने सन्देश दिएको छ। यो भइहाल्यो, एकदम इम्पोर्टेन्ट छ है, बुझ्नुहुन्छ नि एक चियान। ल अब नेक्स्ट हेर्नुहोस् त, अब यो भनेको क्वेसन नम्बर 18 साथीहरू, 18मा आउँछ, 17मा त भयो, 18मा भनेको साथीहरू निबन्ध 250 शब्द है, नझुक्किनु 250 शब्द। अब निबन्ध केमा दिन्छ भनेर सोध्नुहुन्छ है मलाई धेरै साथीहरूले। अब निबन्ध भनेको साथीहरू एउटा भनेको आफ्नो बारेमा हुन्छ बुझ्नुहुन्छ नि, यहाँ भनेको आत्मअनुशासन भनौँ, अब मानव भनौँ मेरो देश भन्न सक्छ एउटा, बुझ्नुभयो नि, एउटा भनेको आफ्नो बारेमा हुन्छ। त्यो मैले के गर्छु भने धेरै साथीलाई सजेस्ट गर्दिनँ कि त्यो आफ्नो बारेमा भन्नेवाला नलेख्नु भन्छु। यदि हजुरले राम्रो मार्क्स ल्याउनु, त्यो अब यसमा भनेको अलिक थोरै मार्क्स दिन्छ कि, त्यस्तो न थोरै त होइन, तर एक मार्क्सले पनि फरक पार्छ नि, हो किन भन्नुहोस् त। त्यही भएर अब यहाँ चाहिँ भनेको अरू भनेको यो कृषिमा आधुनिकीकरण, अब हेर्नुहोस् त यहाँ कहाँ गयो हाम्रो पेन, ल यता रहेछ। ल कृषिमा आधुनिक, अहिले हट टपिकको बारेमा पनि आउन सक्यो। हट टपिक अहिले नेपालमा के छ भन्दा साथीहरू, हट टपिक भनेको एउटा हट टपिक भनेको साथीहरू जेनजी विद्रोह भयो, हजुरलाई जेनजी विद्रोह नि एकदमै इम्पोर्टेन्ट छ। अर्को भनेको साथीहरू अन्तर्राष्ट्रिय युद्ध, अन्तर्राष्ट्रिय युद्ध र त्यसको असर। हेर्नुहोस् त पेट्रोलको मूल्य कति भयो, पेट्रोल कति 250 पुगिसक्यो कि, हेर्नुहोस् त अन्तर्राष्ट्रिय युद्ध। अर्को भनेको साथीहरू कक्षा 12 पछि विदेश यात्रा, यस्तो बारेमा दिन सक्छ। एकदम इम्पोर्टेन्ट भनेको टपिक भनेको यो। हेर्नुहोस् त यहाँ चाहिँ मैले के को सल्भ गर्दै गरेँ साथीहरू, कृषिमा आधुनिकीकरण।
सबभन्दा सुरुमा टपिक लेख्ने, त्यसपछि कृषिमा आधुनिकीकरण भनेको के हो परिचय दिने, त्यहाँबाट हल्का नेपालको बारे यहाँ लेखियो साथीहरू। त्यसपछि यहाँ भनेका साथीहरू कृषिमा आधुनिकीकरणका फाइदा लेख्ने, बुझ्नुहुन्छ नि, फाइदा बुझ्नुहुन्छ नि। सेकेन्ड प्याराग्राफमा फाइदा, यदि 4-5वटा प्याराग्राफ बनाउन पनि मिल्छ साथीहरू, नाइन 3टा प्याराग्राफ त बेसिक निड भइहाल्यो, बुझ्नुहुन्छ नि। अब हेर्नुहोस् त सेकेन्ड प्याराग्राफमा के गर्नुहुन्छ, यसका फाइदा के के फाइदा हुन्छ त हामीलाई आधुनिकीकरण गर्दा बित्तिकै धेरै पैसा कमाउन सकिन्छ। तर यसका कठिनाइ पनि लेख्न पर्यो है। अब हेर्नुहोस् त कठिनाइ पनि लेख्न पर्यो। त्यसपछि अब कठिनाइ के के समस्या हुन्छन् त यसको लागि, पैसा छैन राम्रोसँग नेपालमा, सिँचाइ छैन। त्यहाँबाट कन्क्लुजन गर्नुहुन्छ लास्टमा, कन्क्लुजन हेर्नुहोस् त कन्क्लुजन। अब 8 मार्क्सलाई कति लेख्ने होला निबन्ध भन्नु होला, मिनिमम साथीहरू 2 पेज लेख्नु होला, बुझ्नुहुन्छ नि, मिनिमम 2 पेज लेख्नु होला। 2 पेज लेख्दा बित्तिकै हजुरले के हुन्छ नि साथीहरू, अब 6.5 पाउनुहुन्छ कि। अब नेपालीमा मार्क्स पाउनै गाह्रो छ। यदि हजुरले ग्रामर राम्रोसँग मिलाउनु भयो भने, सबै मिलाउनु भयो भने 7 पाउनुहुन्छ, बुझ्नुहुन्छ नि, 7 पाउनुहुन्छ। हजुरले ग्रामरहरू बिग्रेछ, यता यतै बिग्रेछ भने अब घट्दै आउने हो, 5, 4.5 हुने हो। अब कुनै पनि डाउट छ भने कमेन्ट पनि गर्नु होला है। अब गुइया उखाडिदिनु है साथीहरू, अब गुइया छिल्दिनु, सब्सक्राइब बटनको गुइया पनि छिल्दिनु है। नेक्स्ट यस्तै भिडियो हेर्न मन छ भने सब्सक्राइब बटनको गुइया छिल्नु होला। ल साथी।